आदरणीय दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा तपाईहरुमाझ रतन टाटाको जीवनीबारे संक्षेपमा चर्चा गर्नेछौँ। मानिसको जीवनलाई मापन गर्ने तराजु सधैँ सफलता होइन। कहिलेकाहीँ शान्त हृदय, निष्कलङ्क विवेक र आत्मसन्तुष्टि नै मानव अस्तित्वको सर्वोच्च उपलब्धि बन्छ। ठूलो भवन, घमण्डी सम्पत्ति र बाहिरी तामझामले कसैलाई महान बनाउँदैन। त्यो त केवल संसारले थोपरेको भ्रम हो। जीवनको वास्तविक महिमा तब प्रकट हुन्छ जब मान्छेभित्र बस्ने मानव जाग्छ, जब सम्पत्ति अस्तित्वको रूपमा होइन, उद्देश्यको रूपमा खर्च गरिन्छ। भारतका महान उद्योगपति, परोपकारी, गम्भीर चिन्तक र भावनात्मक रूपमा अत्यन्त संवेदनशील व्यक्तित्व रतन टाटा त्यही अपूर्व उदाहरण हुन्, जहाँ सफलता अन्त्य होइन, आत्मसन्तुष्टि नै ईश्वर प्राप्तिको सानो द्वार जस्तै देखिन्छ। आदरणीय दर्शकवृन्द, रतन टाटा केवल एक नाम होइन, एक दर्शन हुन्। सङ्घर्षलाई कर्ममा बदल्ने, कर्मलाई उत्तरदायित्वमा बदल्ने, उत्तरदायित्वलाई सेवा र मानवतामा रूपान्तरण गर्ने। उनी कहिल्यै हिरो बन्न खोजेनन्, तर परिस्थितिले उनलाई मानवता केन्द्रित उद्योग संसारका प्रकाश स्तम्भको रूपमा उभ्याइदियो। उनी त्यस्ता व्यक्ति हुन् जसले बाँचेका प्रत्येक क्षणलाई एउटा मौन प्रतिज्ञामा बदलिदिए, धन कमाउने होइन, मानिस बन्ने। अब लागौँ बाल्यकालतर्फ, शान्त आत्मामा जन्मिएको संवेदनशील बालक। रतन टाटाको बाल्यकाल धनी परिवारमा बित्यो, तर त्यो धनले उनलाई न त घमण्डी बनायो न त परावलम्बी। बाबुआमाको सम्बन्ध बिथोलिँदा उनी भित्रैदेखि चिसिन थाले, तर यो चिसोपनले उनलाई कठोर बनाएन, बरु उनीभित्र जीवनलाई कसरी बुझ्ने भन्ने सूक्ष्म चेतना अङ्कुरायो। सानैमा उनले बुझिसके, मानिसले सबै कुरा पाउँदा पनि अपूर्ण हुन सक्छ, तर प्रेम र अपनत्व पाउने बच्चा कहिले खाली हुँदैन। यो अनुभूतिको बिउ नै पछि गएर उनको परोपकार, सहानुभूति र समाजसेवाको विशाल वृक्ष बन्दै गयो। टाटाको बाल्यकाल विलासी थिएन, त्यो अनुशासन, निष्ठा र मौन अध्ययनको समय थियो। उनी शान्त, गहिरो, हठी र कल्पनाशील बालक थिए। उनी खेल्दा पनि विचार गर्थे, पढ्दा पनि अवलोकन गर्थे। धनी घरमा जन्मे पनि धनले बनाएको संसारभन्दा मनले बनाएको संसार उनको मनोजगत थियो। अब लागौँ आत्मभ्रमणको समय एक्लोपनसँगको संवादतर्फ। किशोर रतन टाटा एक्ला थिए, तर उनी कहिल्यै पराजित थिएनन्। विवाह विच्छेदनपछि आमा र दाजुभन्दा टाढा हुँदा उनी आफ्नै मौनतामा डुबेर जीवनका अर्थहरू खोज्न थाले। किशोर अवस्थामा उनले पहिलो पटक महसुस गरे, मानिससँग धन नभए पनि चल्छ, तर मान्छेसँग अस्तित्व नहुँदा जीवन टुट्छ। किशोर टाटाले कति रातहरू पुस्तकसँग बिताए, कति बिहानहरू आत्मसंवादमा बिताए, कति पलहरू आँखा बन्द गरेर भविष्यको मार्गचित्र बनाउँदै बिताए। यिनले नै त्यहीँबाट जन्म्यो अन्तर्मुखी तर अत्यन्त दृढ व्यक्तित्व, जसलाई संसारले पछि रतन टाटाको रूपमा चिनेको हो। किशोर अवस्थामा उनले बुझिसके, जीवन सुन्दर त रहेछ, तर सुन्दरता प्राप्त गर्न श्रम, अनुशासन र त्याग चाहिएछ। यही बोधले उनको विचारलाई परिष्कृत बनाउँथ्यो। उनी कहिल्यै सतही होइन, सदैव गहिरो सोच्ने किशोर थिए। आदरणीय दर्शकवृन्द, कसैलाई लाग्न सक्छ धनी घरको छोरा के सङ्घर्ष होला, तर प्रतिसत्ता, पारिवारिक विभाजन, स्वाभिमान, ठूलो परिवारको अपेक्षा र आफूलाई सिद्ध साबित गर्नुपर्ने मानसिक दबाव संसारकै सबैभन्दा कठिन सङ्घर्ष हो। रतन टाटाले जसको परिवार बनाएको थियो, त्यही परिवारभित्र आफूलाई योग्य देखाउनु पर्ने दबाव उनीमाथि सधैँ रहिरह्यो। उनी जब पुराना उद्योगहरूको नेतृत्वमा राखिए, धेरैले ठान्थे यो केटाले के गर्न सक्छ, तर उनी मौन बसे, किनकि उनी बुझ्थे चिच्याएर महान हुँदैन, कर्म गरेर महान हुन्छ। उनले पुराना कम्पनीहरूको घाटा काटे, रोएका उद्योगलाई उठाए, जोखिम लिए, हजारौं कर्मचारीलाई रोजगारी सुरक्षित गरे। सङ्घर्षले उनलाई कठोर बनाएन, धैर्यवान बनायो। सङ्घर्षले उनलाई लडाकु बनाएन, विवेकी बनायो। सङ्घर्षले उनलाई अँध्यारोमा धकेल्न खोज्यो, उनले त्यसैबाट प्रकाश खोजे। यही सङ्घर्षले धनाढ्य रतन टाटा होइन, मानवीय रतन टाटा जन्मायो। रतन टाटाको जीवनमा एक प्रेम कथा थियो, एकदमै गम्भीर, एउटा आत्मालाई अर्कोतर्फ आकर्षित गर्ने नीरव बन्धन, तर परिस्थितिले उनीहरूलाई छुट्यायो। उनले कहिल्यै यस कथालाई सार्वजनिक गर्न चाहेनन्, किनकि उनी प्रेमलाई प्रदर्शन होइन, अनुभव मान्थे। उनले प्रेमका लागि करियर त्यागेनन्, न करियरका लागि प्रेम जलाएनन्। जीवनले जुन मोडमा अलग गरायो, उनले सम्मानपूर्वक स्वीकार गरे। उनलाई विवाह नगरेको कारण सोधिँदा उनले एक थरी शब्द मात्र भनेका थिए, जीवनको केही भाग मनभित्रै राखेको राम्रो हुन्छ। यो उत्तरमा गहिरो पीडा पनि थियो, गहिरो समर्पण पनि र जीवनलाई स्वीकार गर्ने अत्यन्त परिष्कृत चेतना पनि।
रतन टाटाको जीवनमा प्रेम हारेको होइन, प्रेम जीवनको गुरु, मौन गुरु बनेर बसेको हो। उनीलाई संवेदनशील सहृदय, अत्यन्त मानवीय बनाइदिने प्रेरक शक्ति। रतन टाटाले एक दिन भनेका थिए, सफलता तपाईँको हैसियत बढाउँदै जान्छ, तर आत्मसन्तुष्टि तपाईँको अस्तित्वलाई निर्मल बनाउँछ। उनी व्यापार चलाउँदा केवल नाफा हेर्दैनथे, कति मानिसको जीवन सुधारियो त्यो हेर्थे। उनी निर्णय लिँदा कति कमाई भन्दा पनि पहिले कति न्यायोचित सोध्थे। उनले बुझे, धन सङ्ग्रहले मानिस ठुलो हुँदैन, धनको सदुपयोगले मन ठुलो हुन्छ। यही दर्शनले टाटालाई सामान्य उद्योगपति होइन, एक गम्भीर आध्यात्मिक व्यक्तित्व बनायो। उनको सफलताको असली आधार आर्थिक प्रगति होइन, सामाजिक उत्तरदायित्व र नैतिकता थियो। उनको आत्मसन्तुष्टि एउटा मौन साधना थियो। दिनमा लाखौँ निर्णय, रातमा हजारौँ सोच, तर मनमा शून्यता अनि शान्ति। यही शून्यतामा उनी ईश्वर भेट्थे, धर्ममा होइन, कर्ममा। आदरणीय दर्शकवृन्द, रतन टाटा भारतका सबैभन्दा उदार परोपकारीमध्ये एक हुन्। तर उनको दान विज्ञापनको लागि कहिल्यै थिएन। उनले कहिले पनि दानलाई प्रचारको माध्यम बनाएनन्, किनकि उनी बुझ्थे परोपकार देखाउनका लागि गरे त्यो व्यापार हो। उनको परोपकार मूल तत्त्व शिक्षा, गरिबका लागि गुणस्तरीय शिक्षालय, स्वास्थ्य, देशका लागि क्यान्सर अस्पताल, अनुसन्धान केन्द्र, प्राविधिक भविष्य, एआई, रोबोटिक्स इनोभेसनमा ठुलो लगानी, विपद पीडितको राहत, कसैलाई भोकै राख्न नचाहने मानवीयता, पशु संरक्षण, गलैँचा ओछ्याइदिने त्यस्तो सहृदयता। उनी दान गर्दैनथे, उनी कर्तव्य पुरा गर्थे। रतन टाटाको समाजसेवा न त देखावटी थियो न त प्रतिस्पर्धा। उनको समाजसेवा मानिसप्रतिको वास्तविक श्रद्धा थियो। मानवता नै उनको धर्म थियो। रतन टाटाले दुनियाँभर कम्पनी किने, उद्योग विस्तार गरे, हजारौँलाई रोजगारी दिए, तर उनले कहिल्यै घमण्ड गरेनन्। उनी जुत्ता लगाउने कामदारसँग पनि उस्तै सम्मानसहित बोल्थे, जत्तिकै सम्मानमा राष्ट्रपतिसँग। उनी महलमा बसे पनि मनले झुपडीसँगै बसेका थिए। उनले बुझिसकेका थिए, संसारले तपाईँको नाम सम्झे पनि ईश्वरले तपाईँको मनलाई मात्र हेरिरहेको हुन्छ। टाटाको सम्पूर्ण जीवन यही वाक्यको मूर्त रूप हो। उनी उद्योगीभन्दा पहिला एक असाधारण मानव हुन्। उनी नेताभन्दा पहिला एक मौन साधक हुन्। उनी धनीभन्दा पहिला एक हृदय हुन्। रतन टाटाको कथा केवल जीवनी होइन, यो त एक यात्रा हो, एउटा चेतना हो, एउटा दर्शन हो। यो यात्रा सन्देश दिन्छ, धन सबैभन्दा ठुलो होइन, धनलाई कसरी अर्थपूर्ण बनाइन्छ त्यही ठुलो हो। उनको जीवन सन्देश दिन्छ, प्रेम गुमे पनि संवेदनशीलता नगुमाऊ, सङ्घर्ष आए पनि मानवता नछोडौँ। सफलता आउँछन् तर आत्मसन्तुष्टि मात्र परम प्राप्ति हो। रतन टाटा एक मानव जसले भारतीय उद्योग संसारलाई दिशा दियो, मानवतालाई सम्मान दियो, मानसिक शुद्धतालाई उच्चता दियो। उनको जीवनको उज्यालो आज पनि शान्त छ, मौन छ, तर अमर छ। किनकि ठुलो बन्नु सजिलो होइन, मानव बन्नु गाह्रो छ। रतन टाटा मानव बने। आदरणीय दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँहरूमा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।